नमस्कार दर्शक तथा श्रोतावृन्द, साथी कथाको सातौं श्रृङ्खलामा यहाँलाई स्वागत छ। आज पनि विभिन्न स्रोतबाट संकलन गरिएका साथी शीर्षकका कथाहरू वाचन गर्नेछु। आशा छ यहाँलाई मन पर्नेछ। आजको लागि पहिलो कथा रहेको छ साथीको कथा। कथाकार सागर कुँवर। सामाजिक जीवनमा लागेपछि धेरै साथीहरू बन्ने नै भए। विद्यार्थी जीवनमा जुन वर्गबाट आए पनि विद्यार्थी नै थिए। धेरै साथीहरू बने, कोही वर्गीय मित्र बने, कोही वर्गीय शत्रु बने। मातृ पार्टीको वैचारिक प्रभाव पर्नु स्वाभाविक नै हो। त्यो मुख्य कडी बन्ने नै भयो। एउटा निकै मिल्ने साथी थियो, सँगै राजनीतिक आन्दोलनमा लागेको। पछि ऊ क्रान्तिकारी उद्देश्य पूरा गर्ने भनेर माओवादी रोज्यो। माओवादी आन्दोलन विसर्जन भयो, बुर्जुवा गणतन्त्र नै आयो। त्यसपछि लामो समयपछि भेट भयो उसँग। त्यो बेला उसको निजी जीवन सुन्दर बनेको थियो। विलासिताका साधनहरूले उमा अभाव थिएन। सहरमा घरदेखि थुप्रै चिजले उसलाई माया गरेको थियो। उसले त्यसलाई परिवर्तन बताउँथ्यो। त्यसपछि खासै भलाकुसारी गर्ने भनेर हाम्रो भेट भएन। अर्को एउटा साथी थियो, प्रजातान्त्रिक विचारको राजनीति गर्छु भनेर प्रजातान्त्रिक बन्यो। बिस्तारै प्रजातान्त्रिक बन्यो बनेन त्यो त थाहा भएन। एउटा कार्यक्रममा हाम्रो विरुद्ध आक्रमण गर्न त्यो पनि अग्रपंक्तिमा थियो। सँगै राजनीति सुरु गरेको मित्र चाँडै दुश्मन बन्यो। अहिले कहिलेकाहीँ भेट हुँदा राम्रोसँग बोल्दैन। ऊ सत्य र न्यायको बाटोमा होइन, निजी जीवन समृद्ध पार्ने अभियानमा नै छ। त्यो प्रकारका धेरै साथीहरू थिए जो पछि कोही मेरो नजिकको मित्र पनि बने। सामाजिक जीवनमा अघि बढ्दै जाँदा धेरै साथीहरूसँग भेट भयो जो बालसखा त होइनन्, तर बालसखाका हितैषी भन्दा प्रिय लाग्छन्, किनकि हाम्रो वर्ग पक्षधरता मिलेको छ। पूर्वको साथी घाइते हुँदा पश्चिमको साथीको आँखामा आँसु देखिन्छ। यसरी साथी भन्नेहरू सबै सधैँ स्थायी बनेनन्। कोही छुट्टिँदै गए, कोही अहिले सँगै छन्। समस्या त त्यो पो रहेछ, छुट्दै गएका नि भेटिन्छन्, कुराकानी गर्छन्, पुराना सङ्घर्षका कथा व्यथा स्मरण गराउँछ। सँगै भएका कोही साथी भेट भए पनि जातै जाला जस्तो गर्छन्। कहिलेकाहीँ परिस्थितिले यस्तो पनि बनाउँदो रहेछ, कुरो त्यति मात्र कहाँ पो रह्यो र। उनको विचारलाई समर्थन नगरिदिए साथी नै भएन, समर्थन गरिदिए हुनसम्मको विश्वासिलो भइयो। परिस्थिति यस्तो पनि आयो कि एउटा सानो फरक कुरो गर्यो कि लौ यो त अब जाने भयो, पहिला पहिला पनि जान्थे। त्यो बेला लाग्छ त्यो साथीले पहिला र अहिलेको अवस्थाको ठोस मूल्याङ्कन गर्छ होला कि गर्दैन होला। तैपनि उसलाई धेरै के भन्नु, ऊ एक सूत्रीय गाइडेड छ। क्रिएटिभ भएको त यस्ताको उस्तो भन्न हुन्थ्यो, गाइडेड भएपछि भनेको पनि सुन्दैन अनि भन्छ परिस्थिति बुझेनौ साथी। त्यो साथीले बुझेको परिस्थितिले उसको जीवनमा त घाम लाग्ला, तर उसले घाम तपाउने भनेका मान्छेहरू सधैँ चिसोमा बस्न बाध्य हुनेछन्। त्यसलाई उसले परिस्थिति बताइदियो। त्यो कुरा मलाई मन परेन। मलाई मन नपरेकै आधारमा उसले मलाई छिपछिपे, अर्धज्ञानी, उग्र, अराजकका लान्छनाको माला नै बनाइदियो र लगाइदियो। आफूलाई निकै क्रान्तिकारी बताएर साथीले धेरै कुराको जोरजाम गरेर लगाइदिएको माला मेरो आदर्शसँग मिलेन, मलाई लगाउन मन लागेन। मैले मिल्काइदिएँ अनि भन्छ पहिलेको साथी जस्तै। त्यो नै साथीको कमजोरी छ, पहिलाको जस्तै देख्छ। साउन महिनामा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भन्थे, हो रहेछ भन्छु। धेरै भनेर पनि गम खान्न। यस्ता साथी पनि छन् मेरा। साथी त सङ्घर्षको मैदानमा स्पात भएर लागोस् र बात मारोस् र पो बल्ल मजा हुन्थ्यो। त्यो गर्नु त कता हो कता नेताजीको पछि पछि लाग्यो। अरूले गरेको कामलाई आफ्नो भन्यो अनि रिपोर्टिङ गर्यो, ज्यू हजुरी गर्यो, नातागोता साइनो सम्बन्ध बनायो र नेता बन्यो अनि फिल्ड खाएकाहरूलाई हेप्यो। फलानो अलि अराजक छ भन्यो। यो प्रवृत्ति भएका साथीहरूसँग पनि सङ्गत गर्न पाइयो, अनुभव सँगाल्न पाउनु पनि खुसीकै कुरा हो जस्तो लाग्छ। अरू पनि साथी छन्, कैयौं सवालमा कुरा मिल्दैन, तर पनि भावना मिलेकै छन्। सुन्दर भविष्यका रुमानी सपनाहरूको पक्षमा सङ्घर्ष गर्ने सवालमा दूर दराजका उत्पीडित भोका नाङ्गाहरूको आगमनमा उज्यालो ल्याउन तुफानी सङ्घर्षमा हिँडेका मित्रहरूलाई केही यस्ता मित्र छन् जसले सधैँ अराजक देख्छन्। तिनको सोचाइ नै अराजक छ भन्दैमा हाम्रो यात्रा नै अराजक हुने कुरो भएन। कोही साथीहरूले संसार बदल्ने कुरामा सहमत प्रकट त गरि नै रहन्छन्, तर जीवनका कैयौं बाध्यता व्यवस्थालाई स्वीकार गर्दै हातमुख जोड्नका लागि प्रवासको 50-55 डिग्रीको घाममा कैँची र बेल्चा चलाउने, देशको क्रान्तिकारी आन्दोलनको लागि आफ्नो श्रमबाट योगदान गर्नेलाई साथीले पलायनवादी देख्छ। तर त्यही पलायनवादीले घाँस कटाएर दिएको सहयोगले आफ्नो जिन्दगीमा पेटसम्म भर्न पाएको बिर्सिन्छ। सोच नबदलिएपछि चिन्तन नबदलिएपछि अरू ठूलो कुरा सोच्न पनि नसकेर होला यस्तै कुरा गर्ने। बिचरा पलायनवादी भनिदियो, आफूलाई चाहिँ महाक्रान्तिकारी ठानिदियो। केही समय अगाडि युरोप पुगेका साथीहरूले जिन्दगीमा आफ्ना सपनाहरू साकार पार्न दिनको 14-16 घण्टा काम गरेर सङ्घर्ष गर्दैछन्। त्यो सँगै त्यसरी बगाएको पसिनाका केही थोपा देशको क्रान्तिकारी आन्दोलनमा पनि सिन्चेका छन्। तर ती साथीलाई आफूलाई महान बताउने पलायनवादी देख्छ। विश्व भूमण्डलीकरणमा मजदुर आन्दोलनको आम दिशा विश्वव्यापी बन्दै गएको बेलामा उसले त्यसलाई पलायनवादी देख्छ, जबकि आफूले सिन्को भाँच्नु पर्दैन, चिया पसलमा गफ छाँटे पुगेको छ। यस्तै यस्तै पात्र र प्रवृत्तिको बीच भागबाट च्यापिँदै गएको एउटा क्रान्तिकारी आन्दोलनको भविष्यको खोजी र विकासमा लागेकालाई उसले अझै कहिलेकाहीँ त प्रतिगमन परस्त देख्छ। बिचरा साथी, र पनि उनीहरू मेरा साथी नै छन्। कथा साथीहरूको कथा, कथाकार सागर कुँवर। लागौं अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ साथी, कथाकार शिवप्रकाश। शत्रुको पहिलो रूप साथी हो। पिउँदा पिउँदै अनायास उसले यो वाक्य निकाली। मैले कुरा बुझिन र सोधे, कसरी? जब मान्छे तिमीसँग बोल्छ, मान्छेलाई तिमी अलिकति चिन्छौ, थोरै परिचित हुन्छौ। त्यही मान्छे जब तिमीसँग चल्छ, बोले भन्दा थोरै बढी परिचित हुन्छौ। तिमी क्रमशः परिचित हुँदै जान्छौ। मान्छेको परिचय विराट छ, अपार छ। आकाशको आयतनभन्दा धेरै फराकिलो पनि छ, पहाडको गल्छीभन्दा धेरै साँगुरो पनि छ, धरतीको धसिङ्गरभन्दा धेरै मैलो पनि छ, हिमालको उचाइ र धवलभन्दा धेरै अग्लो र सुकिलो पनि छ। हाँस्दा दाँत मात्र देखिन्छ, मान्छेको दारा देखिँदैन। त्यसैले मान्छे सुरुमा मुसुक्क हाँस्छ, चपाउने दाराले हो, दाँतले होइन। त्यो लुकाउँछ, देखाउँदैन। मान्छे जति खराब छ त्यति आफूलाई असल देखाउन खोज्छ। हेर मेरो हँसाई, ऊ मुसुक्क हाँसे। उनको हँसाइसँग अभिव्यक्ति पनि मिल्छ। यो म हाँसेको होइन, मान्छे हाँसेको। मलाई पनि हाँसो उठ्छ। म सोध्छु, मान्छेलाई यसले भित्री तहसम्म निहालेकी छे, मान्छेको बारेमा गहिरो अनुभव, अनुभूत र आकलन गरेकी छे। मलाई उनका कुरा ठिक लाग्दै गए, उत्सुकता बढ्दै गयो। तर फेरि सोचे, आज यसले पिएकी छ, जे पनि बोल्छे। तर होइन, पिएको मान्छेले जे पनि बोल्दैन, सत्य पनि त बोल्छ। आफूभित्रका उकुसमुकुसहरू यस्तै बेलामा निर्वाध निस्किन्छ। मान्छेले भन्दै जाऊ कोलिन, मैले थपे। उसले भने, पहिले अलिकति वाइन थप। आज म उसैको घरमा छु। घरमा अरू कोही छैनन्, छुट्टी मनाउन सबै बाहिर गएका छन्। आज ऊ निर्धक्क कुरा गरिरहेकी छे। त्यसैले आज उसले कुनै रेस्टुरेन्ट नगएर घरमै बस्ने निदो गरेकी हो। सायद रेस्टुरेन्टमा पनि थरीथरीका मान्छे, त्यसमाथि हाम्रो नेपाली समाज, दुई जन्तु मात्र सँगै देखे भने कुरा काट्छन्। हामी त मान्छे भयौँ, कहिल्यै राम्रोसँग कुरा गर्न पाइँदैन। त्यसमाथि मेनुको समस्या। नेपाली रेस्टुरेन्ट पनि धेरै महँगो भइसके। सधैँ गुनासो गर्थ्यो, तर पनि उसलाई नेपाली खानेकुरा असाध्यै मनपर्छ। महिनामा हामी एक दुई पटक रेस्टुरेन्टमा बस्छौँ, तर धित मारेर कहिले कुरा गर्न पाएका थिएनौँ। मैले उनको आदेश सिरोपर गर्दै वाइन थपे र भने, अनि त्यसपछि मान्छे नि। अनि त्यही बोलेको चलेको मान्छे जब तिमीसँग खेल्छ, चले भन्दा धेरै बढी परिचित हुन्छौ तिमी त्यो मान्छेसँग। मैले आफूलाई सम्झे, उसलाई सम्झे। हामी क्रमशः अघि बढिरहेछौँ। हामी बोल्यौँ, थोरै परिचित भयौँ। हामी चल्यौँ, बोलेभन्दा अलि बढी परिचित भयौँ। हुँदाहुँदै हामी खेल्यौँ, चलेभन्दा धेरै बढी परिचित भयौँ। अब के त, हामी साथी भएका छौँ, नङमासु भएका छौँ। मित्रता भनेको पनि त यही हो। तर कोलिनको आशय के हो? म भित्र खुल्दुलीको हुरी चल्न थाल्यो। के म उसँग परिचित छैन अथवा ऊ मसँग अझै परिचित छैन? मनमा उद्वेलित मेरो विचारहरूलाई पन्छाउन कोलिनका कुरालाई निरन्तरता दिनु नै सही ठाने। कोलिन, अनि त्यसपछि मान्छे। मेरो जिज्ञासापूर्ण आँखा फेरि उनका आँखामा ठोकिए। वाइनको गिलास रित्याउँदै लामो सास तान्दै भनी, तिमीले बोलेको, तिमीले चलेको, तिमीले खेलेको त्यही मान्छे जब तिमी झेल्छौ, झेलेपछि मात्र मान्छेको पूर्ण परिचय पाउँछौ। त्यो मान्छे मान्छे हो कि होइन भनेर। अनि कति फरक पाउँछौ बोलेको र झेलेको मान्छेमा, तिमी आफै अनुभूत गर्न सक्छौ। एउटै मान्छेभित्र कतिवटा मान्छे हुन्छ। काग, अनायास मेरो मुखबाट निस्कियो। एकाएक उच्चारित भयो, काग। कागको प्रसङ्ग यहाँ किन? प्रश्न गरी उसले। मैले काग सम्झे। काग जस्तो मान्छे। तिम्रो दार्शनिक कुरा मैले बुझे। बोलेको, चलेको, खेलेको र यी सबै पछि झेलेको मान्छे काग हो, काग। तिमीले मेरो कुरा बुझ्यौ, तर तिम्रो कुरा मैले बुझिन, उसले भने। काग र मान्छेमा फरक छ। हो, फरक छ।
तर उसको रङ्ग, रूप, छाला, बेहोरा, अनुहार, व्यवहार सबै कागको जस्तो छ। तिमीले भने जस्तो बोल्दा, भेट्दा, चल्दा, खेल्दाको मान्छेलाई छेल्दा त्यसको पूर्ण परिचय कागको हुन्छ। अर्थात् बोल्दा मान्छेको जस्तो, भेट्दा बोलेको मान्छे भन्दा अलि फरक, खेल्दा भेटेको मान्छे भन्दा झन अझ फरक र चल्दा खेलेको मान्छे भन्दा झनै फरक र झेल्दा अर्थात् बेहोर्दा मान्छेभन्दा पुरै फरक, काग जस्तो। तर त्यसलाई तिमीले कागकै उपमा किन दियौ? फेरि प्रश्न गरी। धेरै मान्छेले मान्छेलाई गधा, कुकुर पनि भन्छन्, तर मैले त्यो उच्च सम्मान उसलाई दिन सकिनँ। उसको अनुहारमा चकित भाव उत्रियो। के भन्न खोजेको तिमीले? गालीमा गधा र कुकुर पनि सम्मानित शब्द हो? यसै पनि वैशको नशाले नशालु बनेका अनि त्यसमाथि वाइनको नशाले झन मदहोसी र बेहोसी बनेका आफ्ना आँखा मतिर घुमाउँदै पूरक प्रश्न गरी कोलिनले, तिमीले मान्छे धेरै पढ्यौ, तर यी प्राणीलाई पढ्न सकेकी छैनौ सायद। तिमी बाहिर एकै रहेका यी प्राणीका निश्चल स्वभावलाई किन अनुमान र अनुभूत गर्न सक्दैनौ? यी त सतह हुन्, यिनमा गहिराई छैन। सतहको अनुभव किन गर्न सक्दैनौ? मान्छेमा कुकुरको जस्तो निष्ठा, नैतिकता र इमान्दारिता भइदिएको भए मान्छेलाई सायद मान्छे भनेर कुकुर भनिन्थ्यो होला। त्यसैले सायद तिमीहरू मान्छेभन्दा कुकुरलाई बढी माया गर्छौ। ऊ खित्का छाडेर हाँसी। म भन्दै गएँ, स्वामीप्रति सधैँ इमान्दार भएर नै गुनीमा कुकुर, बैगुनीमा मान्छेलाई राखिएको हो। बिष्टा खान्छ त के भो, निष्ठा कहिल्यै खाँदैन कुकुरले। मान्छेले के खान बाँकी राखेको छ? अनि गधाको जस्तो सहनशीलता र धैर्यता मान्छेमा भइदिएको भए सायद मान्छेको शत्रु मान्छे हुने थिएन। योभन्दा बढी उपमाको आवश्यकता नहोला। त्यसैले मैले यी प्राणीको स्थानमा त्यो मान्छेलाई राख्न सकिनँ र काग भने। मैले बिट मार्न खोजेँ। हो, साँच्चै तिमीले भनेको कुरा, तर कागको अर्थ? फेरि प्रश्न तेर्साई मतिर, फेरि प्रश्न तेर्साई म प्रति उसले। कागको अर्थ कागको स्वभाव हो, स्वरूप होइन। मान्छे झुटो बोल्छ, तर मुख खोल्दै सर्वथा झुटो बोल्नु उसको पहिलो गुण हो। मान्छे धेरै कुरामा आफ्नी स्वास्नीसँग इमान्दार हुन्छ, तर सबै कुरा स्वास्नीलाई पनि सरासर ढाँट्नु उसको दोस्रो गुण हो। सधैँ चुक्ली चाप्लुसी र छिर्के लाउनु तेस्रो गुण हो। नगरेको काम पनि गरे भन्नु, नदेखेको कुरा पनि देखे भन्नु, नसुनेको कुरा पनि सुने भन्नु, नजानेको कुरा पनि जानेको छु भन्नु, नभएका कुरा कथुरेर भए जस्तै बनाउनु, अगाडि चिल्लो घसेर ठिक्क पार्नु, पछाडि तथा नाम गाली गर्नु, यता हावा भर्नु उता फुस्काउनु, यता उचाल्नु उता पछाड्नु, अर्काको बदखाई र बदनामीमा नै दिन बिताउनु, अर्काको हानि र नोक्सानीमा नै गिरी खर्चनु, अर्काको दुःखमा रमाउनु, खुसीमा पीडित हुनु उसका गुणका श्रृङ्खला हुन्। आफै मात्र जाने सुन्ने, आफै मात्र बुझ्ने, आफै मात्र सबथोक गर्ने, आफै मात्र सबै धान्ने अनि कागले जस्तो जहिले पनि आफ्नै मात्र नाउँ काट्ने, आफूलाई मात्र सधैँ तीन त्रिलोकको जानकार ठान्ने उसको सदाबहार कागीय गुण हो। यी महान दुष्कार्यका लागि मैले उसलाई कागको उपाधि दिएँ। खित्का छोडेर हाँस्दै उसले सही थपी, हो, पंक्षीमा चण्डाल काग, पशुमा चण्डाल स्याल। यस्तो मान्छे त काग मात्रै होइन, स्याल पनि हो। कोलिनलाई सम्पूर्ण कथा सुनाए। दुई साना लालाभाला लिएर अमेरिका आएको, उसलाई लिन राति 10 बजे एयरपोर्ट गएको, घरमा ल्याएर राखेको, काम खोजेको, डेरा डन्डा ओछ्याउना बिछाउना भाँडाकुँडासम्म बन्दोबस्त गरेको। हुन त काग बाठो भयो भने बिष्टा खान्छ भन्छन्, तर निष्ठा पनि खायो यो कागले। बाठो भएर बोस्टनबाट भर्जिनिया गयो, त्यहाँबाट फेरि बोस्टन आउने भयो। तपाईँ बाहेक अरू मेरो को छ र? तपाईँ नआए म यी साना छोराछोरी र यत्रो सामान कसरी ल्याउनु? विनीत भावमा उसले भनेको अनि एक मित्रको कर्तव्य सम्झेर आफू बोस्टनबाट भर्जिनिया गएर उसलाई 10 घण्टा ड्राइभ गरेर फेरि बोस्टन ल्याएको सम्मको सम्पूर्ण राम कहानी सुनाए। तर मेरो मित्रताको गुण उसले काग भनेर तिर्यो, अझै तिरिरहेछ। थाहा छैन कहिलेसम्म तिर्छ। मेरो बदखाइमा उसले आफ्नो कागीय स्वभावलाई निरन्तरता दिइरहेको छ। अर्थात् जुन रुखको फल खायो त्यही रुखको जरा काट्यो, अर्थात् जुन थालमा खायो त्यही थालमा बिष्टा बिसायो। तर तिमीले यो सबै उसका लागि किन गर्यौ? कोलिनले फेरि वाइन थपी र भने, आज मलाई मात्न मन लागेको छ। यसै पनि रेड वाइन महिलाहरूका लागि राम्रो ठानिन्छ र त्यसलाई महिलाहरूले पेय पनि भन्छन्। तिमी जस्तै ऊ मेरो असल साथी बनेको थियो। घर देश छोडेर यो 10 देश दूर परदेशमा बस्दा एउटा असल मित्र र सहयोगी चाहिन्छ भन्ने मलाई सधैँ लागिरहेको थियो। गाउँठाउँको साथी नजिकै भए सरसहयोग हुन्छ भन्ने ठाने। मैले कुरा टुङ्ग्याउन नपाउँदै उसले भने, तर शत्रु सधैँ काखेमुनि बस्छ भन्ने सोचेनौ। हेर, कुनै पनि मान्छे साथी नभई शत्रु हुँदैन। मैले सुरुमै भनेको शत्रुको पहिलो रूप साथी हो भनेर।
मान्छे मान्छे बीचको सम्बन्ध कहीँ न कहीँ कुनै न कुनै रूपमा भइरहेको हुन्छ। नचाहेर पनि हुन्छ, नसोचेर पनि हुन्छ, नदेखेर पनि हुन्छ। आकाशलाई धरतीले स्पर्श गरेको छैन, तर सम्बन्ध कहीँ न कहीँ छ। क्षितिजमा दुवैको मिलन देखिन्छ, नभए नै देखिन्छ। यस्तै हो मान्छे मान्छेको सम्बन्ध। नजिक रहेर पनि टाढा रहन्छ र टाढा रहेर पनि कहिलेकाहीँ नजिक भइन्छ। चोरको शत्रु चन्द्रमा जस्तै असलको शत्रु जहिले खराब हुन्छ। कोलिनले कुरालाई निरन्तरता दिए, शत्रु र मृत्यु सधैँ साथ हुन्छ। मभन्दा नजिकका तिम्रा साथी त ती हुन् जसले तिमीलाई कहिल्यै छोड्दैनन्। म त तिमीलाई भोलि छोड्न सक्छु, तर साथीकै रूपमा, काग बनेर शत्रुका रूपमा होइन। उसले फेरि वाइन थप्दै भने, तिमीले भन्यौ नि तिमी जस्तै ऊ मेरो असल साथी बनेको थियो भनेर, तर ऊ र ममा फरक छ। म काग होइन कोइली हुँ भन्दै 100 वाटको बत्ती निभाई अनि 0 वाटको टेबल ल्याम्प बाली र भने, मैले अहिलेसम्म तिमीलाई पर्खे, अब पर्खन्न। त्यो 0 वाटको अँध्यारोमा हामी 1000 वाटमा बल्न थाल्यौं। कथा साथी, कथाकार शिवप्रकाश। लागौं आजको लागि अन्तिम कथातर्फ। शीर्षक परदेशी साथी। हर्कबहादुरसँग पहिलो भेटमै माया बस्ला भन्ने सोचेकी पनि थिएन। हुन त नसोचेको कुराले प्राथमिकता पाउँछ, त्यो मलाई थाहा छ, तर भेट भएकोमा मैले गुनासो पनि पोखेकी छैन। म घुम्न मन पराउने मान्छे। उसले मेरो दाहिने हात समात्दै भन्यो। म झस्किएँ, तर उसको हात समाइले मलाई यसरी अव्यक्त पीडाभित्रको सुखानुभूति दिन्छ भन्ने चाहिँ मैले सोचेकी थिएन। यसरी आज 6-7 वर्षपछिको हाम्रो मित्रतामा उसले निर्धक्कसँग मेरो हात समातेको थियो। हाम्रो समाजमा एउटा पूरा उमेर पुगेको केटाले एउटी उमेर पुगेकी केटीलाई हात समात्नु पक्कै पनि स्वीकार्य हुन सक्दैन भन्ने कुरालाई सायद उसले बुझेको पनि हुनुपर्छ। तर यतिखेर उसले समाजलाई बिर्सेको छ र निर्धक्कसँग बीच सडकमा मेरो हात समातेर सँगै जीवन बाँचौँ भन्ने आग्रह गरेको छ। जीवन यति छोटो छ कि धेरै ठाउँमा घुम्न पनि यति छोटो जीवन र समय पर्याप्त हुन्छ कि हुँदैन भन्ने कुरामा नै मैले विश्वास गर्न सकिरहेको छैन। तर जे भए पनि तिमीलाई म माया गर्छु, मन पराउँछु, त्यसैले हामी टाढो घुम्न जाने है। तिमीसँग धेरै कहिले नसकिने कुरा गर्नु छ। मलाई त मृत्युकै जस्तो आभास पो भएको छ। उसको आँखामा अव्यक्त पीडा थियो, त्यो मैले नदेखेरै महसुस गरेकी थिएँ। हाम्रो सम्बन्ध सधैँ जीवित रहनुपर्छ, जस्तोसुकै अवस्थामा पनि सम्बन्ध बाँच्नुपर्छ। उसले कुराकानी सुरु गर्यो। म भने गम्भीर भएँ। म गम्भीर मान्छेलाई मन पराउँदिन। मान्छेले खुसी हुन जान्नुपर्छ। गम्भीर मान्छेहरूका विचार र उनीहरूसँगको सम्बन्धले चिसोपन मात्रै बढाउँछ। मैले सोचेको कुरा पनि यही नै हो। ऊ लगातार बोलिरहेको छ र म सुनिरहेकी छु। मेरो गम्भीरतालाई उसले त्यति महत्व दिएको जस्तो मैले महसुस गरिनँ। मैले भने, म देश र घर सम्झेर रोइरहेकी छु। मलाई थाहा छ कति एक्लोपन हुँदो रहेछ घर र देशबाट टाढा बिरानो ठाउँमा आउँदा। एकताका म पनि गम्भीर थिएँ, तिमी जस्तै। तर आज म खुसी छु, किनभने मैले बाँच्न सिकेको छु। उसले सान्त्वना दिन खोज्यो। मेरो कुरा सुनेर उसले त्यति ध्यान दिए जस्तो लागेन। साँझको लगभग 6 बजेको छ। डुङ्गाभित्र हामीहरू कतै पूर्वको सहरमा जान तमतयार भएका छौँ। डुङ्गाभित्र मान्छेहरूको भिड बढेको छ। मान्छेहरू नाचिरहेका छन् यस्तो लाग्छ। यो उनीहरूको खुसियालीको समय हो। मैले कल्पना पनि गरेकी थिएन मानिसहरू यति धेरै खुसी प्राप्त गर्न सक्छन्। झमक्क साँझ पर्न लागेर पनि होला, पर पर देखिने सानातिना डुङ्गाहरू सँगसँगै बगिरहेका छन्। ठूला ठूला घरहरू र दक्षिणपट्टिको हरियो ठूलो चौर पूर्व पश्चिम फर्किएको मोनुमेन्टका दरबारले मन्त्रमुग्ध बनाएको छ। मैले भने, जीवनमा बाँच्न सिक्नु भनेको सायद सबैभन्दा कठिन काम हो। गम्भीरता त क्षणिक हुन्छ, जस्तै खुसीहरू सधैँ टिक्दैनन्, तर बाँच्ने कला भनेको अत्यन्तै गाह्रो कुरा हो। मान्छे सजिलै बाँच्न सक्दैन। मैले एकै सासमा भने र उसलाई हेरे। ऊ हातमा पुराना किताबहरू पल्टाएर पढ्न व्यस्त देखिन्छ। तिमीले जीवनमा कसैलाई प्रेम गरेकी थियौ? उसको अप्रत्याशित प्रश्नले म झस्किएँ। मैले भने, गरेकी थिएँ, तर यो प्रेम मैले सोचेको जस्तो आदर्श प्रेम थिएन। पानीको फोका जस्तो क्षणिक थियो। त्यो एक पीडादायक र सम्झन नसकिने प्रेम थियो। त्यो पूर्णत पीडादायी थियो। म यतिखेर के पनि सोचिरहेकी छु भने मेरो प्रेमको त्यो उच्चताले किन जीवनको त्यो गरिमालाई छुन सकेन? मैले भने र ऊ फिस्स हाँस्यो। तनावमा बाँच्नु व्यर्थको कुरा हो भन्ने मलाई लाग्दछ। मान्छेमा तनाव भएमा उसले आफ्नो असीम शान्तिलाई गुमाउँछ र त्यो बाँच्नका लागि खतरनाक हुन्छ। उसले सम्झाउन खोज्यो अनि फेरि भन्यो, पैसा कमाउनु पर्छ। अभावले दिने पीडा जीवनमा झन निरर्थक र खतरनाक हुन्छ। म पनि हाँसे। सडकमा मोटरहरूको लस्कर लागेको थियो। मान्छेको भिड नजानिदो किसिमले बढेको थियो।
हामी बसेको ढुङ्गा यतिखेर सडक छेउमा बगिरहेको थियो। सायद यो व्यस्त सडकमा मान्छेहरूलाई बिस्तारै हिँड्ने पनि फुर्सद छैन। मान्छे बेफुर्सदी भएको नै राम्रो हुन्छ, किनभने मान्छेको लागि त्यो ठूलो महत्वपूर्ण कुरा पनि हुन्छ। उसले नै प्रश्नको जवाफ दियो र बिस्तारै भन्यो, गम्भीर हुनु र नहुनु जीवनमा त्यति महत्वपूर्ण कुरा होइन, तर जीवनमा महत्वपूर्ण कुरा हो जीवनलाई बाँच्न सिक्नु। धेरै मान्छेले बाँच्न सिकेका छैनन्, त्यसैले अल्मलिएका छन्, दुखी छन् र हताश छन्। मलाई यस कुराले खुसी बनायो कि कमसेकम मेरो साथीले बाँच्न सिकेको छ। पक्कै पनि तिमी व्यावहारिक हुनुपर्छ र साथै भावुक पनि। सायद तिमी पनि साहित्य मन पराउँछौ होला, होइन त? मैले एकै सासमा सबै कुरा सिद्ध्याएँ। मलाई उसको गम्भीरता र गम्भीरताप्रतिको उसको टिप्पणी महत्त्वपूर्ण लागेको थियो। उसले हाँस्दै भन्यो, म अरूको सम्मान गर्नुपर्छ भन्ने पक्षको मान्छे हो। मलाई एउटै सिद्धान्त थाहा छ, जसले अर्काको सम्मान गर्छ त्यसले धेरै मात्रामा बाँच्न सिकेको हुन्छ। तनावमा रहनु या जीवनदेखि अल्मलिनु भनेको जीवनलाई दुखी बनाउनु हो। जहाँसम्म भावुकताको कुरा छ, भावुक भएर पैसा बन्दैन, पैसा बनाउन मेहनत गर्नुपर्छ। तर म संवेदनशील भने पक्कै छु। मलाई उसको कुरा मन पर्यो। हेर, सडकमा मोटरहरूको जाम लागेको छ। उसले सडक देखायो। डुङ्गा त्यतिखेर सडक छेउबाट बगिरहेको थियो। मानिसहरू हतारमा छन्। दिनभरिको कामको थकाइ मेट्न र आफ्नो परिवारसँग भेट्न कति आतुर भएर मानिसहरू आफ्नो घरतिर लागिरहेका छन्। आखिर हरेक मान्छेलाई मान्छेको आवश्यकता छ। कोही पनि एक्लै बस्न मन पराउँदैन। सबै मानिस मायामा बाँच्न मन पराउँछन्। उसले मेरो देब्रे हात समात्दै भन्यो, तिमीले ठिकै भन्यौ, मान्छे सधैँ माया खोज्छ। तर मसँग एउटा गम्भीर प्रश्न छ। यदि माया गर्छौ तर बदलामा अपमान पाउँछौ भने के गर्ने? मैले अनाहकमा उसलाई प्रश्न गरेँ। उसले भन्यो, हामीले सधैँ एउटा कुरा के बिर्सनु हुँदैन भने सबै असल मान्छेहरूले असल मित्रता पाउँदैनन्। यदि तिमी तिम्रो मित्रताबाट अपमान पाउँछौ भने तिमीले त्यो मित्रतालाई जीवनमा त्यति महत्त्व दिनु हुँदैन। एउटा सत्य मैले सिकेको छु, अन्त्यमा असल मान्छेले सधैँ असल मान्छेलाई नै आफ्नो जीवनको नजिक पाउँछ। उसको अनुहार चम्केको छ यतिखेर। म पनि तिमी जस्तै धेरै मान्छेलाई विश्वास गर्ने मान्छे हुँ, तर विगत केही वर्षदेखि म काममा कति धेरै व्यस्त भएँ भने आफ्ना साथीहरूलाई सम्झन समय पनि भएन। अहिले म एक्लै धेरै खुसी छु र यो खुसी स्थायी होस् भन्ने मेरो कामना छ। मैले पनि जवाफ दिएँ, मलाई तिम्रो कुरामा सत्यता छ जस्तो लाग्यो। हामी डुङ्गा चढेको 1 घण्टा भइसक्यो होइन त? म तिम्रो केही फोटोहरू खिच्न चाहन्छु। उसले अनुमति माग्यो। मैले सहमतिमा टाउको हल्लाएँ। यतिखेर उसको हातको क्यामेरा मेरो फोटो खिच्न व्यस्त भएको छ। म भने उसको क्यामेराभित्र कैद भावुक भएकी छु। समुद्र बीचमा थुप्रै मान्छेको भिडबाट छुट्टै बसेर आज हामीले जीवनलाई सम्झेका छौं। आफ्नो विचार पोख्नु, त्यसमा पनि यति स्वतन्त्रताका साथ कति आनन्ददायक हुन्छ मैले अनुभव गरेको छु। यो अनुभवले मलाई खुसी दिएको छ। खुसीलाई एकैसाथ अनुभव गर्नु कति आनन्ददायक हुन्छ मलाई थाहा छ। यतिखेर मलाई मृत्यु र जीवनका बारेमा सोच्न मन छैन, मात्र जीवनको र मायाको बारेमा सोच्न मन छ। जीवन एउटा लामो यात्रा हो र कहिल्यै नसिद्धिने यात्रा हो भनेर म कविता कोर्न चाहन्छु। कविता यस्तो होस्, गुलाफको फूल जस्तो सधैँ घर अगाडिको आँगनमा रोपेर मग्न भइरहने। माया गुलाफको फूल जस्तै चहकिलो हुनुपर्छ। मेरो पहिलेदेखिको मान्यता हो यो। ऊ मेरा फोटाहरू खिचिरहेको छ। म विभिन्न मुद्रामा आफूलाई उसको क्यामेराभित्र कैद गराउने कोसिस गरिरहेको छु। अब एकैछिनपछि हाम्रो यात्रा सिद्धिनेछ। उसले मुख अँध्यारो पार्यो। आखिर हरेक कुराको सुरुवात भएपछि अन्त्य हुन्छ भन्ने मान्यता सबैलाई थाहा भएकै कुरा हो। मैले प्याच्च बोले, तर जे भए पनि हामी फेरि भेट्नुपर्छ, हरेक दिन भेट्नुपर्छ। जीवनको अन्त्य नभएसम्म हाम्रा मनहरूले एउटा निश्चितताको रेखाङ्कन गर्नुपर्छ, जुन स्वीकार्य पनि हुन्छ। आखिर मृत्यु निश्चित छ र जीवन भनेको सहज बाँच्नु पनि हो, उसले भन्यो। म भने अब एकछिनपछि फेरि हाम्रो भेट हुने छैन भन्ने सम्झेर दुखी भइरहेँ। आखिर परदेशमै भेटेको भए पनि ऊ मेरो जीवनका लागि यति महत्त्वपूर्ण होला भन्ने त मैले सोचेकी पनि थिइनँ। कथा रहेको थियो परदेशी साथी, कथाकार कमला बुढाथोकी स्वरूप। तपाईलाई के कस्तो लाग्यो कमेन्टमा उल्लेख गर्नुहोला। यो सँगसँगै आजका सम्पूर्ण कथाहरू सकिएका छन्। भोलि पुनः साथी कथाको अर्को श्रृङ्खला लिएर आउनेछु। कथा सम्बन्धी प्रतिक्रिया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको गाउँ खाने कथा रहेको थियो हेरु हेर्न नसकिने, छौ छुन नसकिने के हो, र यसको सही उत्तर हो सूर्य। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ हेर्दाखेरि रुवा जस्तो फुसफुस गर्ने, पहाडका चुलीतिर पत्रै पत्र पर्ने के हो? प्रश्न एकपटक फेरि, हेर्दाखेरि रुवा जस्तो फुसफुस गर्ने, पहाडका चुलीतिर पत्रै पत्र पढ्ने के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सनुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। युजर NW ज्यू लेख्नुहुन्छ, मैले 2 महिना अघि केही श्रृङ्खलाहरू सुनेको थिएँ, फेरि अहिले सुन्न थालेको छु। डाउनलोड गरेर भए पनि साह्रै रमाइलो लाग्छ, एकदम राम्रो लाग्छ। कति कथाहरूले त साह्रै मन छुन्छ। धेरै श्रृङ्खलाहरू सुनिसके, हजुरको भोइस अनि वाचन गर्ने शैली त्यत्तिकै राम्रो छ। कमेन्ट गरेको थिएन, यो श्रृङ्खलामा गरेको। म साउदी अरेबियादेखि ड्युटी गर्दा पनि दिनको 10-12 वटा सुन्ने गर्छु। इयरफोन लगाएर पनि छुटेका भागहरू सबै सुन्नेछु। कथाहरू मलाई सानैदेखि एकदमै मनपर्ने, सुन्न एकदमै सोख कथाको। अहिले युट्युबमा हेर्दा सुन्दा रियल हो जस्तो लाग्छ। कतिपय कथाहरू त सत्य रियल नै हुन्। बन्दीकाल र फुच्चेको कथाले त साह्रै मन छोयो, भावुक नै भए त्यो सुन्दा। अनि हिरामणिको कथा त झनै 3 पटकसम्म सुने, साह्रै राम्रो लाग्छ मलाई। सबैभन्दा बेस्ट लागेको हिरामणिको कथा अनि बन्दीकाल र फुच्चे सबैभन्दा बढी मन परेको, अरू पनि धेरै राम्रो लाग्यो भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। मैले तपाईँको नाम वाचन गर्न सकिनँ। युजर NW ज्यू धेरै धेरै धन्यवाद। त्यसैगरी अनिता भट्टज्यू लेख्नुहुन्छ, उत्कृष्ट कथा छ हजुर भन्नुहुन्छ, धन्यवाद। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जुजलपा, आदरणीय जमिन सर, धेरै धेरै राम्रो कथा, धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, आजका कथाहरू पनि एकदमै राम्रा छन् अनि मिठो वाचनको लागि धेरै धन्यवाद। अनि आजको उत्तर सूर्य होला भन्नुहुन्छ, सही उत्तर रहेको छ। त्यसैगरी युजर ZH ज्यू लेख्नुहुन्छ, I remember my teacher who lead in my childhood भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी जीवन एकतेनज्यूले पनि कमेन्ट गर्नुभएको छ। भावना केसीज्यू लेख्नुहुन्छ, नमस्ते दादा, धेरै राम्रा कथाहरू, सानोमा पढेको कथाहरू हजुरको मिठो भोइसमा सुन्दा धेरै खुसी लाग्यो। अनि कथाको आन्सर चाहिँ सूर्य सन होला जस्तो लाग्यो मलाई त भन्नुहुन्छ, सही उत्तर रहेको छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद। यसरी नै कमेन्ट गरिदिनुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।